सर्वदलीय बैठक बोलाउनु, त्यो सर्वदलीय बैठक नै एमसीसी पास गर्नुपर्छ भनेर बोलाएको रहेछ। यत्रो कोभिडको कुनै समस्या छ, कोभिडको विषय एक शब्दको विषयमा कुरा गर्नुपर्नेमा उहाँले के गर्नुभयो भने त्यही के एमसीसी पास गर्ने कुरा आउनुभयो। त्यसपछि शेरबहादुर देउपाले पनि म प्रधानमन्त्री हो भने एमसीसी पास गर्ने शर्त पुरा हुनुपर्छ भन्नुभयो। जनमोर्चाका के सांसद खिम विक्रम जुन साई छ त्यो साईलाई अपहरण गरियो भन्ने कुरो अहिले निकै के भनेदेखि चर्चित विषय बनेको छ र यसले नेपालको राजनीतिलाई एउटा अलिकति हल्लाइरहेको गर्ने अवस्था गर्ने छ।
हजुर।
पृथ्वी सुब्बा गुरुङले चाहिँ जब आफू अल्पमतमा परिसकेको, आफूसँग बहुमत के भनेदेखि हासिल गर्न सक्ने अवस्था नभएको भन्ने कुरा देखिसकेपछि वास्तवमा राजनीतिक नैतिकताको आधारमा पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनु आवश्यक थियो र त्यो उपयुक्त के हुन्थ्यो। एउटा गरे जबरजस्ती रूपमा संसदीय खेलका नियमहरूलाई नमान्ने हिसाबले, त्यसलाई छल्ने हिसाबले के गरिएको थियो भने PCR टेस्टको कुनै कुरा निकाल्यो। यही के भने खिम विक्रम साई कहाँ छन् भन्ने कुरा परिवारलाई पनि थाहा छैन, आफन्तहरूलाई पनि थाहा छैन, उनको पार्टीलाई पनि के भनेदेखि थाहा नहुने स्थिति भएपछि यी खिम विक्रम के भने साईलाई चाहिँ त्यहाँबाट के भने अपहरण जस्तो उनलाई के भने त्यहाँबाट मतदानबाट वञ्चित गर्ने हिसाबले लिएर गएको र त्यसपछि उनलाई लगेर के भने अस्पतालमा बन्धकको रूपमा के भनेदेखि राखिएको स्थिति त्यहाँ के भनेदेखि चर्चाको के भने विषय के भने बन्यो। अब त्यसमा को को संलग्न रहेछन् त भन्दाखेरि अब पहिलो कुरो त के भने पृथ्वी सुब्बा गुरुङ त प्रत्यक्ष संलग्नता भएको भन्ने कुरा त कहीँबाट छोप्ने सक्ने अवस्था भएन। त्यो त सबैले देख्ने जति ढाँटे पनि त्यो त के भने ढाँट्न नसकिने स्थिति हो नि त। यो अपहरण जस्तो, बन्धक जस्तो गम्भीर प्रकृतिको अपराधमा त्यो पनि कसलाई त भनेदेखि प्रतिनिधि सभाको सदस्यलाई राजनैतिक रूपमा आफ्नो मतदान गर्ने बेलामा, अविश्वासको प्रस्तावमा छलफल गर्ने बेलामा त्यहाँको प्रमुख जिल्ला अधिकारीको निर्देशनमा प्रहरीले के भनेदेखि उनलाई कहीँबाट के भने उठाएर अस्पतालमा के भने बन्धकको रूपमा राखेको भन्ने कुरा जो अहिले चर्चा के भने भइरहेको छ। आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि कानुन हातमा लिएर अपहरण जस्तो जघन्य अपराध गर्ने कार्य राज्यकै संरक्षणमा, राज्यकै महत्त्वपूर्ण निकायमा बस्ने व्यक्तिले गर्ने कुरा त्यो त्यति बेला के भनेदेखि त्यो चाहिँ धेरै विवादको विषय बन्यो, धेरै आलोचनाको विषय पनि बन्यो। अब यो अहिले भन्नुहुन्छ भने त्यही ओली पक्षहरूले गरेको दोस्रो संस्करण के भन्नु पर्यो। अब यहाँ अपहरण पनि भयो, बन्धक पनि भयो, अस्पतालमा बन्धक पनि राखियो नि भन्दाखेरि चाहिँ 10 देखि के भने 15 वर्षसम्म कैद हुने व्यवस्था के भने छ। राज्यका निकायहरूलाई आपराधिक कार्यमा प्रयोग गर्न थाल्यो भने त्यस देशको लोकतन्त्र कसरी रहन्छ, व्यवस्था कसरी रहन्छ?
मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यहाँको सिडिओ प्रमुख र त्यहाँको प्रहरी प्रशासन लगायत त्यहाँ अस्पताल प्रशासन जो जो छन् तिनीहरूलाई चाहिँ 15 वर्ष कैद हुन्छ, कानुनमा त्यो व्यवस्था छ।
अनि अस्पतालको डाइरेक्टर भयो, त्यसलाई पर्छ, हुन्छ, कानुनमा त्यो व्यवस्था छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफूविरुद्ध अविश्वासको प्रस्ताव असफल गर्नको लागि जनमोर्चाका प्रदेशसभा सदस्य खिम विक्रम साईलाई बन्धक बनाएको चर्चा छ, यसको वास्तविकता के हुन सक्छ?
अहिले यो गण्डकी प्रदेशमा जनमोर्चाका के सांसद खिम विक्रम जुन साई छ त्यो साईलाई अपहरण गरियो भन्ने कुरो अहिले निकै के भनेदेखि चर्चित विषय बनेको छ र यसले नेपालको राजनीतिलाई एउटा अलिकति हल्लाइरहेको गर्ने अवस्था गर्ने छ।
हजुर, हो,
पहिला के भने नेपाल कम्युनिस्ट पार्टी जो माओवादी केन्द्र र एमाले मिलेर जुन बनेको थियो त्यति बेला गण्डकी जुन प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीकै के भनेदेखि बहुमत थियो। त्यो बहुमतको आधारमा पृथ्वी सुब्बा गुरुङ त्यहाँको के भने मुख्यमन्त्री बन्नुभएको थियो। र पछि जब नेकपा जो विभाजन भयो, विभाजन भइसकेपछि के भयो भने एमाले र माओवादी केन्द्र अलग अलग गरी भइसकेपछि पृथ्वी सुब्बा गुरुङ के भने त्यहाँ अल्पमतमा परेको के भने स्थिति के भनेदेखि रह्यो।
हजुर,
र त्यति बेला के भने यो पृथ्वी सुब्बा गुरुङको के भने विरुद्धमा अविश्वासको प्रस्ताव ल्याएर हटाउने भनेर यो नेपाली काङ्ग्रेस, समाजवादी अनि जनमोर्चा, माओवादी केन्द्रहरूले त्यसको लागि उनीहरूले के भने छलफल चलाएको अवस्था थियो। र त्यो अवस्थामा पृथ्वी सुब्बा गुरुङले चाहिँ जब आफू अल्पमतमा परिसकेको, आफूसँग बहुमत के भनेदेखि हासिल गर्न सक्ने अवस्था नभएको भन्ने कुरा देखिसकेपछि वास्तवमा राजनीतिक नैतिकताको आधारमा पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनु आवश्यक थियो र त्यो उपयुक्त के हुन्थ्यो। तर सत्ता लिप्साबाट प्रेरित भएर पृथ्वी सुब्बा गुरुङले के गर्नुभयो त भन्दाखेरि संसदमा अविश्वासको प्रस्ताव आउन लागेको बेलामा, त्यो विषयमा छलफल हुन लागेको बेलामा उहाँले अप्रत्याशित रूपमा संसद प्रदेश सभा अन्त्यको लागि सिफारिस गर्नुभयो र सरकार के भनेदेखि प्रदेश सरकार प्रमुखबाट संसद के त्यो के भने बन्द हो। त्यति बेला पनि एउटा प्रश्न उठेको थियो के भने यो जुन संसदीय व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा कोही व्यक्ति बहुमत प्राप्त गरेर मुख्यमन्त्री बन्छ, प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ, फेरि ऊ के अरे प्रक्रियाद्वारा नै फेरि हटाइन्छ पनि, अविश्वासको प्रस्तावद्वारा मान्छे हट्छ पनि। र यी भनेका के भने स्वाभाविक प्रक्रिया हुन् र यो भनेको लोकतन्त्रको संसदीय व्यवस्थाका के भनेदेखि खेलका के अरे नियमहरू हुन्। त्यो खेलका नियमहरू सबैले इमान्दारीपूर्वक र जिम्मेवारपूर्वक के भनेदेखि पालना गर्नुपर्छ भनिन्छ। तर जब पृथ्वी सुब्बा गुरुङले त्यसरी अविश्वासको प्रस्ताव छल्ने हिसाबले आफू अलमतमा परिसकेको स्थितिमा पदमा लिसो झैँ टाँसिरहनुको लागि जुन के संसद प्रदेश सभा अन्त्य गर्ने जुन निर्णय गरेको थियो त्यो धेरै के भनेदेखि आलोचनाको के भने विषय के भने बनेको थियो। पछि फेरि अविश्वासको प्रस्ताव ल्याउनको लागि फेरि के भने बैठक बोलाउने जुन अविश्वासको पक्षमा रहेका दलहरूले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतले के गर्यो भनेदेखि प्रस्ताव पनि गरिसकेपछि फेरि अविश्वासको प्रस्तावको लागि फेरि संसद के हो प्रदेश सभा आह्वान के भएको स्थिति थियो। र यसको विषयमा अनि पहिलो कुरो त एउटा नाटक कस्तो किसिमको नाटक भयो भने एउटा देखिने नाङ्गो तरिकाले आयो भने पहिलो त के भने जुन अविश्वासको प्रस्तावको विषयमा जो छलफल के भनेदेखि हुन के भने सुरुवात गर्ने गरिरहेको थियो त्यति बेला एमालेहरूबाट एउटा के भनेदेखि त्यहाँ प्रस्ताव के आयो भने यो कोभिडको परीक्षण नगरिकन, PCR नगरी, टेस्ट नगरिकन यो त के भने सभा चल्न दिँदैनौँ भन्ने किसिमको गएर अवरोध खडा गर्ने गर्यो। त्यसको त के भने बाहिर बहानाबाजी मात्रै कोभिडको के भने चेक गराउने भन्ने थियो।
ए
भित्री कुरा त के हो भने अविश्वासको प्रस्तावमा छलफल भएर मतदान हुने बित्तिकै आफू अलमतमा परे पृथ्वी सुब्बा गुरुङ हट्नुपर्ने, एमाले के भनेदेखि प्रदेश सरकार के भनेदेखि गिर्ने जुन स्थिति आएको देखेपछि एउटा गरे जबरजस्ती रूपमा खेलका नियमलाई, संसदीय खेलका नियमहरूलाई नमान्ने हिसाबले, त्यसलाई छल्ने हिसाबले के गरेको थियो भने PCR टेस्टको कुनै कुरा निकाल्यो। अब पछि फेरि सबै सहमति होला PCR test गर्ने भन्ने सहमति पनि गरे भन्ने कुरा आयो। भएपछि यो अहिले बेपत्ता पारिएका भनेका जुन प्रदेश सभा सदस्य जनमोर्चाका खिम विक्रम शाहीको पनि त त्यति बेला टेस्ट गरियो। गर्दाखेरि के भने उनको चाहिँ जुन के भनेदेखि परीक्षणबाट नेगेटिभ आएको, कोभिड नदेखिएको स्थिति भएपछि अब के हो भने केही के भने के अरे प्रदेश सभा सदस्यहरूको के भने कोभिड देखियो, देखिएकोमा उनीहरूले के भनेदेखि त्यहाँ आएर सहभागिता नहुने तर मतदानसम्म गर्ने गर्न पाउने भन्ने व्यवस्था गरेर सहमतिमै उनीहरूले अगाडि बढाएको रहेको स्थितिमा के हो त भने त्यो जुन छलफल भइरहेको मतदान हुने स्थितिमा रहेको स्थितिमा एकाएक यी के भनेदेखि खिम विक्रम शाही के भने बेपत्ता भएको कुरा हो। परिवार मोबाइलका स्विचहरू अफ गरेका छन्, परिवारलाई पनि थाहा छैन, पार्टीलाई पनि थाहा छैन। फेरि के भने यस्ता कुराहरूमा त सबभन्दा उनीहरूको गार्जियन भनेको त पार्टी हो नि त, पार्टीसँग के भनेदेखि सम्पर्क त हुनु रहनु पर्ने अवस्था आयो। आइसकेपछि र यहीँ के भने खिम विक्रम शाही कहाँ छन् भन्ने कुरा परिवारलाई पनि थाहा छैन, आफन्तहरूलाई पनि थाहा छैन, उनको पार्टीलाई पनि के भनेदेखि थाहा नहुने स्थिति भएपछि धेरै त्यो एउटा त्यो स्थिति भइसकेपछि जनमोर्चाले नै उनको जीवन रक्षाको लागि, उनको खोजीको लागि यो संसद नै के गरिनुपर्छ, स्थगन गरिनुपर्छ भन्ने किसिमको प्रस्ताव आएपछि संसद स्थगन भएपछि पछि खोज्दै जाँदा उतै के भने पोखराकै एउटा अस्पतालमा रहेको मान्छेले देख्न भेट्न त पाएन, रहेको भन्ने कुरा के भने बाहिर के भने सार्वजनिक भयो। भन्दाखेरि अब त्यो कसले गरेको रहेछ, किन गएछ नि त त्यहाँ भन्दाखेरि यी खिमविक्रम के भने शाहीलाई चाहिँ त्यहाँबाट के भने अपहरण जस्तो उनलाई के भने त्यहाँबाट मतदानबाट वञ्चित गर्ने हिसाबले लिएर गएको र त्यसपछि उनलाई लगेर के भने अस्पतालमा बन्दको रूपमा के भनेदेखि राखिएको स्थिति त्यहाँ के भनेदेखि चर्चाको के भने विषय के भने बन्यो। अब त्यसमा को को संलग्न रहेछन् त भन्दाखेरि अब पहिलो कुरो त के भने पृथ्वी सुब्बा गुरुङ त प्रत्यक्ष संलग्नता भएको भन्ने कुरा त कहीँबाट छोप्ने सक्ने अवस्था भएन। त्यो त सबैले देख्ने जति ढाँटे पनि त्यो त के भने ढाँट्न नसकिने स्थिति हो नि त। किनभने एकजना मान्छे त्यहाँ जम्मा त के भने 31 जना पृथ्वी सुब्बा गुरुङको विपक्षमा के भने हुँदाखेरि अविश्वासको प्रस्ताव पास हुँदो रहेछ र अविश्वासको प्रस्तावको पक्षमा यी खिमविक्रम शाहीसहित 31 हुँदा रहेछन् र उसलाई के भने कहीँ गएर तलमाथि अथवा भगाइदिने बित्तिकै त्यहाँ के भने बराबरी के भने अथवा के भने बहुमत के नपुग्ने स्थिति हुँदो रहेछ। त्यो भएको हुनाले त्यहाँ त के भने त्यो पृथ्वी सुब्बा गुरुङले अनैतिक रूपमा जालझेल गरेर त्यो के भने मुख्यमन्त्री पद जोगाउनलाई त्यो गरिएको भने अब त्यहाँ संलग्न त पृथ्वी सुब्बा गुरुङ भए, एमालेका अन्य के भने त्यहाँका सक्रिय के भने मानिसहरू भए। अर्को सबभन्दा आपत्ति र एउटा खतरनाक कुरा चाहिँ के आयो भने यो अपहरण जस्तो, बन्धक जस्तो गम्भीर प्रकृतिको अपराधमा त्यो पनि कसलाई त भन्ने कि प्रतिनिधि सभाको सदस्यलाई राजनैतिक रूपमा आफ्नो मतदान गर्ने बेलामा, अविश्वासको प्रस्तावमा छलफल गर्ने बेलामा त्यहाँको प्रमुख जिल्ला अधिकारीको निर्देशनमा प्रहरीले के भनेदेखि उनलाई कहीँबाट के भने उठाएर अस्पतालमा के भने बन्दको रूपमा राखेको भन्ने कुरा जो अहिले चर्चा के भने भइरहेको छ। यो भन्दा त भयङ्कर ठुलो गल्ती कुरा के अरे भयङ्कर ठुलो एउटा शोचनीय विषय हो। राज्यले कानुन के भनेदेखि कार्यान्वयन गर्छ। प्रमुख जिल्ला अधिकारी भनेको जिल्लाको शान्ति सुव्यवस्था कायम गराउने, अपराध हुन नदिने, अपराध भएको छ भने त्यसलाई के भने कारवाहीको के भने दायरमा लिने, कानुन कार्यान्वयन निकाल्ने गर्ने एउटा महत्त्वपूर्ण के जिल्लाको पद हो। त्यस्तो व्यक्ति एउटा कुनै एउटा के भनेदेखि मुख्यमन्त्रीलाई सहयोग गर्ने नाममा अपराधमा संलग्न हुन्छ र अपहरण जस्तो गम्भीर अपराधमा संलग्न हुन्छ, बन्धक जस्तो गम्भीर अपराधमा संलग्न हुन्छ। उसले त्यो काममा आफू मात्रै होइन, अपराधको नियन्त्रण गर्ने, अपराधीलाई कानुनको दायरमा ल्याउने प्रहरीलाई पनि प्रयोग गरिन्छ भने त्योभन्दा अर्को दुर्भाग्यपूर्ण कुरा के हो? यसले त के हो त भने कानुनको राज भएन। यहाँ त के भनेदेखि अपराधीहरूको के भनेदेखि प्रभुत्व कायम भएको स्थिति के भने त्यसरी के भने रह्यो। अब अहिले जनमोर्चाको तर्फबाट के भने गम्भीर आपत्ति, उनीहरूले के भने के देखाइरहेको अवस्था छ भने अहिले के भने हामीलाई भेट्नै दिएको छैन, बिरामी छ भनिन्छ। ए बिरामी छ भने त के उसको परिवारजनलाई उसको स्थिति के छ जान्न मौका दिनु पर्दैन? अनि उसको सम्बन्धित पार्टीलाई के भनेदेखि त्यो विषयमा जान्न मौका दिनु हुँदैन, पर्दैन। जुन पार्टीको अहिले भइरहेको के भनेदेखि जुन पार्टीसँग के भने जस्तो अहिले एमाले भनौँ न, एमालेको विरुद्धमा अविश्वासको प्रस्ताव हाल्ने उसको पार्टीले निर्णय गरिरहेको त्यसको प्रदेश सभाको सदस्यलाई कब्जामा के भनेदेखि ल्याएर राख्नु भनेको त्यहाँभन्दा गम्भीर के भनेदेखि निन्दनीय कुरा, त्योभन्दा गम्भीर ठुलो के भनेदेखि आपत्तिजनक कुरा अर्को के हुनसक्छ? त्यसकारण अब अहिले त स्थिति के भइरहेछ भने अब यो बल मिचाइ पनि चरम सीमाको बल मिचाइको कुरा हो। के हो भने सिडिओ नै लागेर, प्रमुख जिल्ला अधिकारी नै लागेर, प्रहरी नै लागेर, मुख्यमन्त्री नै के मुख्य प्रदेशको मुख्य के नै मन्त्री नै लागेर त्यसरी के भने पदमा टिकिरहनको लागि अपहरण जुन गर्ने, बन्धक बनाउने जो काम भएको छ, यसले नेपालको राजनीतिलाई धेरै के अरे दुर्गन्धित, अराजक बनाइदिएको पनि स्थिति छ।
ठिक एक वर्ष अगाडि भएको जुन डाक्टर सुरेन्द्र यादवको घटना थियो, सर्वेन्द्र खनाल र महेश बस्नेत लागेर उनीहरूलाई त्यसरी नै अपहरण गरियो भन्ने जसपाको जुन आरोप थियो त्यही घटना दोहोरियो होइन?
अब यसले एउटा जस्तो के भने त्यति बेला तपाईँले सम्झाउनु ठिक कुरा हो, यो 77 साल वैशाखको के नै कुरा हो।
त्यति बेला प्रधानमन्त्री ओलीको एक सूत्रीय अभियान थियो र त्यो अभियानमा सबभन्दा प्राथमिकताको विषय चाहिँ एमसीसी पास गर्ने भन्ने थियो। तर तत्कालीन अवस्थामा रहेको अविभाजित नेपाल कम्युनिस्ट पार्टीबाटै एमसीसी पास गर्ने कुरामा अवरोध आइसकेपछि कार्यदल पनि भनौँ नि त झलनाथ खनालको नेतृत्व भनेपछि त्यति बेला प्रधानमन्त्री ओलीले एउटा के गर्नुभयो भने यो समाजवादी पार्टीका सांसदहरूलाई फुटाएर के गर्ने त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र के ल्याउने र आफ्नो संसदीय दलमा आफ्नो सङ्ख्या बढाउने, त्यसपछि पार्टी के विभाजन गरेर शेरबहादुर देउपासँग मिलेर के भने आफ्नो पार्टी अलग्गै पार्टी एमाले बनाउने, त्यसपछि एमसीसी पास गर्ने भन्ने किसिमको त्यति बेला प्रधानमन्त्री ओलीको रणनीति रहेको थियो भन्ने कुरो त्यति बेला पनि चर्चा थियो। अब अहिले घटनाक्रमले त्यो पुष्टि पनि गरेको छ। र त्यही प्रयोजनको लागि के हो भने एकातर्फ यो के भनेदेखि समाजवादीको के भने सांसद डाक्टर सुरेन्द्र यादवलाई जस्तो अब पूर्व आइजिपी सर्वेन्द्र खनाल जसलाई चाहिँ त्यो मोबिलाइज चाहिँ के भने अख्तियारको के भने आयुक्त बनाउने, प्रमुख आयुक्त बनाउने भन्ने लोभ लालचमा त्यो काममा, त्यो अपहरण काण्डमा संलग्न गराइएको थियो भन्ने त्यहाँ त के भने महेश बस्नेत त प्रत्यक्ष संलग्न भएकै भनियो। त्यो भएर के भने उहाँदेखि तराई मधेसबाट पक्राउ गरेर गाडीमा के भनेदेखि काठमाडौँ ल्याएर यही मेरिट होटलमा के भने राखियो भन्ने कुरा आयो। पछि के हो भने ओलीको पक्षबाट हामीले अपहरण गरेको होइन, आफू खुसी आएको हो भन्ने कुरा आयो। तर डाक्टर सुरेन्द्र यादवले के गर्यो भने प्रहरीमै मलाई जबरजस्ती अपहरण गरेर ल्याइयो भनेर उजुरी गर्नै गए। तर के हो भने उजुरी गर्दा प्रहरीले त उजुरी लिएन, किन गभर्मेन्टको निर्देशनमा। त्यस्तै गरेर सरकारी वकिल कहाँ गए, त्यहाँ पनि के लिएन। भएको हुनाले के भने त्यो एउटा चाहिँ के थियो भने एउटा नाङ्गो एउटा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि कानुन हातमा लिएर अपहरण जस्तो जघन्य अपराध गर्ने कार्य राज्यकै संरक्षणमा, राज्यकै महत्त्वपूर्ण निकायमा बस्ने व्यक्तिले गर्ने कुरा त्यो त्यति बेला के भने त्यो चाहिँ धेरै विवादको विषय बन्यो, धेरै आलोचनाको विषय पनि बनेको। अब यो अहिले भन्नुहुन्छ भने त्यही ओली पक्षहरूले गरेको दोस्रो संस्करण के भन्नु पर्यो। भन्दा यसले के सङ्केत गर्छ भने प्रधानमन्त्री ओली, त्यसपछि के अरे प्रधानमन्त्री ओलीको के भनेदेखि जुन गुट छ ऊ कुनै हालतमा पनि सत्ता के भनेदेखि छोड्न चाहँदैन।
हो।
सत्ता बचाउनको लागि सबै हत्कण्डा प्रयोग गर्न चाहन्छ र त्यसको लागि के भने आपराधिक कार्य पनि गर्नको लागि कति पनि हिचकिचाउँदैन भन्ने चाहिँ यो अहिले के भनेदेखि पोखराको यो खिम विक्रम शाही यो के भनेदेखि को अपहरण केस बन्द केसले के भनेदेखि एउटा के भने पुष्टि के गरेको छ।
जस्तो यस्तो गर्नेहरूलाई कुनै कानुनी कारबाही हुने लाग्छ कि लाग्दैन, के हुन्छ? कानुनी कारबाही हुन्छ कि हुँदैन?
अब हेर्नुहोस् के हुन्छ भने एउटा यो जुन लोकतन्त्रमा र अहिले संसारमा भएका जति पनि के भनेदेखि लोकतान्त्रिक शासन व्यवस्थाहरू छन् त्यसको एउटा मूल मर्म भनेको इक्वेलिटी बिफोर ल, कानुनको अगाडि समानता। चाहे के भने राष्ट्रपति होस्, चाहे एउटा सर्वसाधारण एउटा के भने मानिस होस्, कानुनको अगाडि सबै समान हुन्छन्। कानुन कसैले पनि उल्लङ्घन गर्नु हुँदैन। त्यसमा पनि के भनेदेखि अपराध कसुर कसैले गर्नुहुन्न, गर्यो भने त्यो सजायको भागी। तपाईँ अहिले सुन्नुहुन्छ नि कैयौँ के भने अहिले अन्य देशको तपाईँ देख्नुभयो के भने दक्षिण कोरियाका भन्नुहोस्, जापानका भन्नुहोस्, विभिन्न देशका के भने प्रधानमन्त्रीहरू राष्ट्रपति नै के भनेदेखि कसैलाई भ्रष्टाचार मुद्दा चलेको, कसुरमा सजाय भएको स्थिति छ नि। त्यसकारण कानुनको अगाडि सबै समान के नै हुन्छन्। भएपछि त अब यो यही कुरा एउटा सर्वसाधारण मान्छेले गरेको भए के हुन्थ्यो? यही कुरा गरेको भए के हुन्थ्यो? मुल्की अपराध जुन संविधाको दफा 211 मा के भने व्यवस्था के नै छ, त्यसमा भने कसै मान्छेकोलाई जबरजस्ती एक ठाउँबाट अर्को ठाउँमा लानु हुँदैन, त्यसलाई के भन्छ भने अपहरण भन्छ। अनि त्यसरी लगेर काहीँ के भनेदेखि बन्धक बनाएर राख्नु हुँदैन भन्छ के भने त्यसको के भनेदेखि दफा 212 मा भन्दाखेरि 211 दफा 211 मा अपहरण गर्नु भएन, जबरजस्ती एक ठाउँबाट अर्को ठाउँ लानु भएन।
ए हजुर
दोस्रो भनेको के हो भने त्यसरी लगिसकेपछि उसलाई फेरि काहीँ के भने बन्धक बनाएर राख्नु भयो। अब के देखियो, अब अहिलेसम्म जनमोर्चाको आधिकारिक धारणामा आएकोमा उनीहरूले के भनेका छन् भने खिम विक्रम शाहीलाई जबरजस्ती के भने लगियो, लगेर त्यहाँ के भने कहाँ के भने बन्धक बनाइयो त अस्पतालमा बन्धक त जहाँसुकै बनाओस् नि, चाहे प्रहरीमा बनाओस्, चाहे किन प्रहरीले पनि के भने कि कानुनी प्रक्रिया पुर्याएर लगेर कोही मान्छे राखेको हुनुपर्छ होइन, होइन कानुन विपरीत कसैलाई त्यसरी राख्छ भने त्यो पनि त के भने बन्धकै हुन्छ नि त होइन, अपहरणै हुन्छ, बन्धकै हुन्छ।
हजुर हजुर।
अब त्यहाँ भएपछि कि अस्पतालमा लगेर के भने बन्धक बनाएको छ। अब बन्धक बनाएको भन्ने कुरा कारण पुष्टि हुन्छ, उसको परिवारजनलाई भेट्न नदिने, उसको पार्टीका मान्छेलाई के भने भेट्न नदिने, भेट्न नदिनेमा के भने अवरोध खडा गर्ने को त भन्दाखेरि त्यहाँको प्रमुख जिल्ला अधिकारी, त्यहाँको प्रहरी प्रशासन, अनि त्यो के भने अस्पतालको त्यहाँको के भनेदेखि प्रशासन। अब अहिले कुरा के आएर छ, त्यो अस्पतालको जुन सञ्चालन गर्ने जुन डाइरेक्टर छ, अब त्यो अस्पताल पनि अब ओली गुटको के भने लगानी मा रहेको भन्ने कुरा पनि कतिले के भने उठाएका छन्। कतिले त्यहाँको के भने जुन डाइरेक्टर भनेको चाहिँ ओली गुटबाट अथवा ओलीबाट के भने एउटा लाभान्वित भएको मान्छे अथवा प्रदेश स्तरमा पृथ्वी शाह गुरुङबाट लाभान्वित भएको मान्छे, पृथ्वी शाह गुरुङको के भनेदेखि एउटा के भने हत्कण्डाको रूपमा प्रयोग हुन सक्ने भइरहेको के भने मान्छे भनेर पनि मान्छेले किन आरोप गर्न लागेका छन्। होइन भने यो प्रश्न उठेपछि उसको पार्टीको मान्छेले किन भेट्न नदिने, उसको परिवारलाई किन भेट्न नदिने? त्यो मान्छे भनेको त उसको परिवारको, उसको पार्टीको हो नि, पृथ्वी शाह गुरुङको मान्छे हो त। त्यसको त विरोधमा उसले किन अविश्वासको प्रस्तावमा भोटिङ गर्न उसको पार्टीले निर्णय गरेको छ, एमालेको मान्छे हो त। त्यसकारण के हो भने यो चाहिँ के छ भने यो अहिले घटनाको प्रकृति हेर्दाखेरि यो के हो भने अपहरण पनि हो, यो के हो भने बन्धक पनि हो।
कस्तो कारबाही हुन्छ अपहरण भयो भने चाहिँ?
अब अपहरण उसमा कस्तो हुन्छ भन्दाखेरि सजायको व्यवस्था चाहिँ कस्तो छ भने अब यहाँ अपहरण पनि भयो, बन्धक पनि भयो, अस्पतालमा बन्धक पनि राखियो नि भन्दाखेरि चाहिँ 10 देखि के भने 15 वर्षसम्म कैद हुने व्यवस्था के भने छ होइन। भन्दाखेरि अब यसो भने अपहरण गर्न चढचाडले त पाउँदैन, प्रमुख जिल्ला अधिकारीले पाउँछ, प्रहरीले त पाउँछ, अस्पतालले त पाउँछ, मुख्य के भनेदेखि मन्त्री के भने सुब्बा गुरुङले त पाउँछन् भनेर भन्ने हो भने त कानुनको अगाडि कसरी समानता भयो?
पृथ्वी सुब्बा गुरुङ।
त्यो त के भयो भने सानाको लागि ऐन, ठुलाका लागि चैन भने जस्तो भयो। त्यसकारण के हो भने यो अहिले जुन कार्य भएको छ, यो कार्य जस्तो पहिला नै ढाकछोप गर्ने कुरा के हो भने डाक्टर सुरेन्द्र यादवलाई के भने जुन अपहरण गरिएको थियो नि र मेरिट होटलमा ल्याएर के अरे जुन बन्धक बनाइएको थियो नि, त्यति बेला नै के हो त राज्य शक्तिको दुरुपयोग गरेर प्रयोग गरेर त्यो केसलाई, त्यो अपराधी केसलाई ढाकछोप गर्ने काम गर्यो। अब अहिले पनि के नि त्यही के नि दुष्प्रयास के ने होला, तर के हो भने यो क्वेसन त के ने उठ्छ। अब खास गरेर फेरि राजनीति स्वार्थ पुरा गर्नको लागि, त्यसमा पनि प्रदेश सभाका सदस्यको भोटिङ राइटबाट वञ्चित उसलाई गर्नको लागि अपहरण गर्ने, बन्धक बनाउने हो भने त त्यसपछि के रह्यो? त्यो पनि बन्धक कसले गरायो भने अझ त के भने राज्य सत्ताले नै गर्ने, जसको हातमा देशको राज्य सत्ता नै छ। अहिले प्रदेशको के भनेदेखि राज्य सत्ता कसको हातमा छ? पृथ्वी सुब्बा गुरुङकोमा छैन, छ नि त।
हो।
त्यो भएको हुनाले यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक कुरा हो। मूल कुरा के भनेदेखि बुढी मरी भन्ने भन्दा पनि काल पल्क्यो भन्ने कुरा ठुलो। राज्य सरकारमा भएको, राज्यको सरकार छ, पुलिस हुन्छ, प्रशासन हुन्छ, उसले के भनेदेखि आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि राज्यका निकायहरूलाई आपराधिक कार्यमा प्रयोग गर्न थाल्यो भने त्यस देशको लोकतन्त्र कसरी रहन्छ, व्यवस्था कसरी रहन्छ, अनि कानुन र व्यवस्था कसरी के हुन्छ, rule and law and order कसरी मेन्टेन हुन्छ, यो गम्भीर प्रश्न अहिले के भने यो के भनेदेखि गण्डकीको काण्डले के भने उठाएको छ।
जस्तो खिम विक्रम शाहीले यदि मलाई बन्धक बनाएको, अपहरण गरेको भनेर जारी दिए भने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यहाँको सिडिओ प्रमुख र त्यहाँको प्रहरी प्रशासन लगायत त्यहाँ अस्पताल प्रशासन जो जो छन् तिनीहरूलाई चाहिँ 15 वर्ष कैद हुन्छ।
अनि अस्पतालको डाइरेक्टर भयो, त्यसलाई पर्छ हुन्छ 15 वर्षसम्म भन भन्छ।
कानुनमा त्यो व्यवस्था छ।
कानुनमा त्यो व्यवस्था छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले फौजदारी मुद्दा लागेका 120 जनाको मुद्दा चाहिँ फिर्ता लिनुभएको छ। फिर्ता लिनुको कारण के देख्नुहुन्छ? यो लिन मिल्छ?
अब एउटा सुरक्षित खास गरेर के हुन्छ भने मैले अघि पनि यो जस्तो अहिले गण्डकी प्रदेशको एउटा अपहरण र बन्धकको के भने जुन एउटा अपराधको केसको अहिले चर्चामा छ।
हजुर,
त्यस्तै गरेर के हो भने यो मधेस आन्दोलनको के क्रममा केही के भनेदेखि अपराधिक घटनाहरू के घटे र त्यो घटनामा के थियो भने एक थरी चाहिँ आन्दोलनमा हिँड्दाखेरि भावेशमा आएर आन्दोलनको क्रममा अथवा मुभ साइकोलोजी भन्छ के भने हुलको बाट के भने प्रेरित भएर केही के भने त्यसका के भने घटनाहरू के भने घटे त्यहाँ। भने अर्को चाहिँ के थियो भनेदेखि नियोजित रूपमा प्लान बनाएर कसैको घरमा आगो लगाउने, कसैको सम्पत्ति लुटपिट गर्ने, मान्छे मार्ने। जस्तो तपाईँ देख्नु नि एउटा के भने सशस्त्र प्रहरीको के भने सही हो कि असही थमबहादुर विक के भन्ने, उसलाई योजनाबद्ध तरिकाले पनि के भने मारिएको थियो होइन। त्यस्ता के भने घटनाहरू भए। घटनाहरू भएकोमा के भने त्यसमा राज्यको तर्फबाट के भने मुद्दा चलायो। किनभनेदेखि कसैले पनि अपराध चाहे राजनीतिक आवरण होस्, चाहे के भने अन्य समाजसेवाको आवरण होस्, कुनै पनि आवरणमा कसैले के भने अपराध गर्छ र त्यो कानुनले निषेध गरेको काम गर्छ, त्यो त कानुनको दायरामा आउनु पर्यो नि त। आउनु। अब यो कुरा के भने त्यति बेला पनि खास गरेर मधेस आन्दोलनको नेतृत्व गरिरहेका नेताहरूले झुटा मुद्दा लगाइयो भन्ने कुरा निकाल के भने उनीहरूले उठाइरहेका थिए। तर त्यति बेला त के हो भने राजनीतिक कारणले भावेशमा आएर भएका जो घटनाहरू र अपराधिक मानसिकताले प्रेरित भएर योजनाबद्ध रूपले गरिएका जुन के भने अपराध हुन् त्यसलाई छुट्याएर जो के भने अलि कोही मान्छे निर्दोष पनि परेका होलान्, त्यस्ता मान्छेलाई के भनेदेखि विषयमा चाहिँ अलिक छुट दिनुपर्छ भन्ने त प्रश्न के भने उठिरहेको स्थिति हो। तर अब अहिले अप्रत्याशित रूपमा प्रधानमन्त्री ओलीले चाहिँ कति बेला यो अहिले 15वटा मुद्दामा 220 जना हो क्या, 220 जना के भनेदेखि मुद्दा लागेका मानिसहरूलाई उहाँले मुद्दा फिर्ता लिने भनेर निर्णय गर्ने गरिदिनु भयो। कति बेला गर्नुभयो भने जति बेला उहाँको विरुद्धमा अविश्वासको प्रस्तावको लागि नेपाली काङ्ग्रेस, समाजवादी र माओवादी केन्द्रले कसरत गर्ने गरिरहेका थिए।
हो।
अनि त्यसपछि त्यही स्थितिमा उहाँले के भने आफ्नो सत्ता बचाउनको लागि अनुचित तरिकाले र के भने अनैतिक तरिकाले समाजवादी पार्टीमा हुडो लाउने, त्यो पार्टीलाई के भने विभाजन के भने गराउने र त्यहाँका के भनेदेखि मान्छेलाई लोभ लालचमा फालेर खास गरेर महन्त ठाकुर र राजेन्द्र महतोलाई आफ्नो पक्षमा लिएर अविश्वासको प्रस्तावलाई फेल गर्न भने उहाँ लागिराख्नु भएको थियो। यही बेला के हो भने महन्त ठाकुर र राजेन्द्र महतोले मधेस आन्दोलनको क्रममा जति पनि चलाइएका मुद्दाहरू छन् ती मुद्दा फिर्ता लिनुपर्ने भन्ने उनले शर्त राखेका थिए। अहिले ओलीले के भने तिनै उनीहरूका भनाइले राखेर के भने त्यो मुद्दा अहिले के भने उहाँले फिर्ता के भने लिइदिनु भयो होइन। र यसले त प्रश्न के देखाउँछ भनेदेखि त्यो एउटा त्यो मधेस आन्दोलनको क्रममा जति व्यक्तिहरूलाई मुद्दा चलाइएको छ, जति चाहिँ राजनैतिक कारणले अथवा निर्दोष मान्छे नै परेका छ कि छैन भन्ने कुरा अध्ययन अनुसन्धान नगरिकन आफ्नो कुर्सी बचाउनको लागि, समाजवादी पार्टीलाई विभाजित गर्नको लागि, महन्त ठाकुर र राजेन्द्र महतोलाई आफ्नो पक्षमा प्रयोग गर्नको लागि यो मुद्दा फिर्ता लिएको भन्ने कुरा त अहिले कतैबाट त्यो छोपिएको छैन, प्रश्न रूपमा के भने भएको स्थिति छ। अब अहिले के भने मुद्दा के भनेदेखि फिर्ता लिएपछि अरू कुरा यहाँ के पनि आयो जस्तो मुद्दा फिर्ता लिने जुन छ नि, सरकारले सबै प्रकृतिका मुद्दा फिर्ता लिन सक्दैन, केही मुद्दा फिर्ता लिन सक्छ। तर मुद्दा फिर्ता लिएर पनि सरकारले मात्रै मुद्दा फिर्ता लिएर हुँदैन नि। फिर्ता ल्याउने कारण हिजो कुन कारणले मुद्दा चलाएको छ, आज मुद्दा फिर्ता लिनुपर्ने कारण के पर्यो भन्ने कुरो के भनेदेखि तर्कसङ्गत के भनेदेखि आधारहरू के उल्लेख गरेर जिल्ला अदालतमा उसले के गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। अनि जिल्ला अदालतले हेरो न्यायाधीशले जुन के भने मुद्दा फिर्ता लिने आधार के भनेदेखि देखाएको छ त्यो न्यायोचित छ, तर्कसङ्गत छ, विवेकपूर्ण छ भनौँ भने त्यसपछि के गर्छ भने जिल्ला अदालतले मुद्दा के भनेदेखि फिर्ता लिने कुरालाई स्वीकार दिने हो, होइन त मुद्दा फिर्ता लिन त पाइँदैन भन्दाखेरि त अब अहिले के हो भनेदेखि के हल्ला आएर चाहिँ प्रधानमन्त्रीले सरकारले मुद्दा फिर्ता लिएपछि त फिर्ता भइहाल्यो नि। उनीहरूको भनाइ किन अदालतले पनि हामी भने अनुसारै गर्छ। अदालतले त के हो भनेदेखि ओलीको निर्देशनमा, प्रधानमन्त्री ओलीको निर्देशनमा, सरकारको निर्देशन चल्दैन, उसले त ऐन कानुन संविधान हेर्नु परै परेन। फेरि यो मुद्दा फिर्ता लिने कुरामा दुरुपयोग भएको हुनाले सर्वोच्च अदालतले धेरै फैसला गरेको छ, जे पायो त्यही मुद्दामा के भने फिर्ता लिन पाइँदैन। अनि अर्को कुरा के हो भने कि कुनै पनि अपराध भएको छ भने सरकारले मुद्दा चलाएको हुन्छ, तर त्यसबाट पीडित परिवारै हुन्छ। मान्छे मरेको छ भने अहिले त्यो थम्बाहरू के भने बिक के भनेदेखि योजनाबद्ध ढङ्गले मारियो, उसको के भने श्रीमती छैन, बाबुआमा छैन, उनीहरू पीडित पक्ष हो कि होइन? उनीहरूको जीवन के भनेदेखि त्यो सशस्त्र प्रहरीको बलको त्यो मान्छेको जीवन रक्षा गर्ने जिम्मेवारी कसको? राज्यको थिएन, सरकारको थिएन, तर उसको के भने ज्यान गयो के भने। अनि त्यसपछि आफ्नो राजनीतिक स्वार्थको लागि मान्छे मार्ने मान्छेहरूलाई, अर्काको सम्पत्तिमा आगो लगाइदिने मान्छेलाई, प्रहरी कार्यालयमा के भने आगो लाउने मान्छेलाई, सार्वजनिक सम्पत्ति ध्वस्त गर्ने के भने मान्छेहरूलाई, त्यस्ता मान्छेहरूलाई अनि राजनीति के भनेदेखि स्वार्थको लागि मुद्दा फिर्तै लिँदै जाने हो भने देशको के भनेदेखि शासन व्यवस्था के हुन पुग्छ? अपराधीको कब्जामा जाँदैन, दण्डहीनता हुँदैन। त्यसकारण के हो भने यो अहिले जुन के भने राजनीतिक स्वार्थ पुरा गर्नको लागि, आफ्नो कुर्सी बचाउनको लागि जो प्रधानमन्त्री ओलीबाट मुद्दा फिर्ता लिने जो काम भएको छ, यो एकदम के हो त भने अलिक गैर जिम्मेवारपूर्ण र निन्दनीय कुरा हो।
रेशम चौधरीको मुद्दा पनि फिर्ता ल्याउने भनेर ऊ प्रधानमन्त्री केपी शर्माले वचन दिनुभएको भनेर राजेन्द्र महतोले पटक पटक भनिरहेका छन्। यो मुद्दा चाहिँ फिर्ता लिने मिल्छ?
अब यस्तो छ, जस्तो के भने कैलालीको जुन हत्याकाण्ड हो नि, त्यो हत्याकाण्ड पनि निकै के जघन्य किसिमको हत्याकाण्ड हो, जहाँ प्रहरीको माथिल्लो तहका अधिकृतदेखि लिएर प्रहरी जवानसम्मलाई 7 जना व्यक्तिहरूलाई भालाले हानेर निर्ममतापूर्वक किन मारियो।
हजुर।
प्रहरीलाई मार्नुपर्छ भनेर अगाडि नै योजना बनाएर नै के गरिएको थियो भने भनिन्छ भने योजना बनाएर के भनेदेखि हतियार लिएर प्रहरीमाथि आक्रमण के भनेदेखि गरिएको थियो। त्यही क्रममा एउटा के भने त्यहाँ जातीय के भनेदेखि थारू समुदाय र पहाडे समुदायको बिचमा एउटा जातीय दङ्गा होस् भनेर एउटा नाबालक त्यो बच्चालाई पनि के भनेदेखि योजनाबद्ध ढङ्गले मारिएको थियो भनेर भनिन्छ भने त्यो जग्गा। र त्यो मुद्दालाई के भने अहिले के भने खास गरेर महन्त ठाकुर र राजेन्द्र महतोले निरन्तर के भने त्यसलाई इस्यु बनाउँदै आएका छन्, त्यसलाई छोडिदिनु पर्यो भनेर भन्दै आएका छन्।
हो।
त्यो भनेको कारण के हो भने त्यो जुन घटना घट्नुभन्दा अगाडि त्यो योजना बनाउनको लागि राजेन्द्र महतो र के भनेदेखि महन्त ठाकुर त्यहाँ गएको, त्यहाँ योजना बनाएको र त्यो कार्यमा यिनीहरू पनि संलग्न छन् भन्ने कुरा मानिसले के भने आरोप लगाउने गर्ने गर्छन् होइन। त्यति बेलाको अनुसन्धानबाट पनि त्यो देखिएको छ भनेर भन्छन्, तर उनीहरूले त्यो इस्यु बनाइकन रहेको छन्। अब अहिले आएर पनि उनीहरूले के भने रेशम चौधरीलाई छोडिदिनु पर्यो भन्ने प्रश्न उठाएका छन्। अब सायद होला आफ्नो समेत संलग्नता भएको कुरामा रेशम चौधरीलाई छुटाउन नसक्ने हो भने त कुनै समय हामीमा आफूमाथि पनि त्यसको अनुसन्धान किन हुन सक्ला भन्ने पनि किन भएर त्रास होला, त्यस कारण त्यो इस्यु बनाएको। अब अहिले के भने यो मुद्दा अहिले के भइरहेको छ, जिल्लाले के गर्यो, सर्वश्रेष्ठ जन्म कैद गर्यो, उच्च अदालतले पनि सर्वश्रेष्ठ जन्म गर्यो। त्यो मुद्दा अहिले कहाँ छ? सर्वोच्च अदालतमा छ। अब यो फौजदारी कार्यविधि जुन संहिता छ, संहितामा के व्यवस्था छ भने जिल्ला अदालत तहमा चलिरहेको मुद्दाको हकमा चाहिँ सरकारले फिर्ता लिन पनि सक्छ, तर उच्च अदालत र सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई चाहिँ सरकारले फिर्ता लिन सक्दैन भन्ने छ भन्दा सरकारले त मुद्दै फिर्ता लिन सक्दैन, यो त सर्वोच्च मुद्दा छ। अब प्रधानमन्त्री ओलीले चाहिँ जुन राजेन्द्र महतोले भने प्रधानमन्त्री ओलीले म छुट्याइदिन्छु भनेर वचन दिनुभएको छ भन्ने कुरो भन्दाखेरि त यो त भयानक आपत्तिजनक बनेको। सर्वोच्च अदालत, सर्वोच्च अदालतका न्यायाधीश भनेको ओलीको निर्देशअनुसार चल्ने हुन् कि संविधान कानुन अनुसार के भने चल्ने हुन्? अपराध भएको छ कि छैन भनेर जिल्लाले र उच्च अदालतले गरेको फैसला ठिक छ कि छैन भनेर त्यसरी प्रमाणको मूल्याङ्कन गरेर निर्णय गर्ने हो कि ओलीको निर्देशन अनुसार के भनेदेखि फैसला गर्ने हो। योभन्दा स्वतन्त्र न्यायपालिका कहाँ रह्यो? योभन्दा निष्पक्ष न्याय भन्ने कुरा के रह्यो, कहाँ रह्यो? त्यस कारण के हो भने राजेन्द्र महतोले जस्तो यो अब राजेन्द्र महतोले भनेको कुरा आएको छ, अब प्रधानमन्त्री ओलीले नै भनेको भन्ने कुरा त त्यसरी सुनिएको छैन।
हजुर।
यदि प्रधानमन्त्री ओलीले यति आपत्तिजनक कुरा गरेको हो भने प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले चाहिँ न्यायपालिकालाई के भने आदेश जारी गर्ने अनि फौजदारी मुद्दा र अपराध केसहरूमा छुट दिनको लागि सबै के भने के दुष्प्रयासहरू गर्ने भन्ने भन्ने कुरा त यो त बहुत के भने विडम्बनापूर्ण कुरा हो।
जस्तो अब ओलीलाई चाहिँ अविश्वासको प्रस्तावद्वारा हटाउने खेल चाहिँ समाप्त भएको हो कि अझै बाँकी छ?
अब यो त अहिले तपाईँ देख्नुहोस् न, अब खास गरेर के छ भने ओलीलाई प्रधानमन्त्रीबाट के भने हटाउनको लागि नेपाली काङ्ग्रेस, समाजवादी र माओवादी केन्द्र उनीहरूको के भनेदेखि तिनवटा दलहरू एक ठाउँमा नउभिकन बहुमत के पुग्न सक्ने अवस्था छैन।
हजुर। हजुर।
र अब यहाँ के देखिरहेछ भने देउपा समाजवादीले अविश्वासको प्रस्तावको पक्षमा निर्णय नगरिकन म अगाडि बढ्दिनँ भन्ने देउपा, समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतो के भन्ने त भन्दाखेरि काङ्ग्रेसले अविश्वासको प्रस्ताव के ल्याओस् अनि त्यसपछि हामी निर्णय गरौँला भन्ने।
हजुर।
यसले गर्दाखेरि त के छ भनेदेखि देउपा र महन्त ठाकुर र राजेन्द्र महतोको त के भने मिलोमतो देखियो। अर्को सरकार के नबनाउने बाहिर देखिँदाखेरि दबाबमा, जनदबाब भयो, पार्टीको दबाबबाट अर्को के भने सरकार पनि दिने भनेर भन्ने, तर यथार्थमा ओलीको विकल्पमा अर्को सरकार नबनाउने भन्ने त्यो के भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाको पनि त्यो नियत, अनि समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतोको त्यही नियत।
हजुर।
झन् यो पछिल्लो समय मुद्दा फिर्ता लिएको काण्डले त अब त वैकल्पिक सरकार बन्ने सम्भावना त धेरै के भने घट्दै गयो। हुन त अब राजनीतिमा हेर्नुहोस् कहिलेकाहीँ के भने अनुनी घटनाहरू पनि हुन्छन्, तर अहिलेसम्म विकसित घटनाक्रम शेरबहादुर देउपाको भूमिका, समाजवादीको महन्त ठाकुर र राजेन्द्र महतोको भूमिकालाई हेर्दाखेरि त वैकल्पिक सरकार अब कसरी बन्छ त?
हजुर।
प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाट हटाउनको लागि सङ्ख्या कसरी पुग्छ त? यो कुराहरू के भने अहिले किन आएको छ।
अब तत्काल चाहिँ केपी शर्मा ओली हट्छन्
होइन, हट्ने स्थिति भएन। यो त के भनेदेखि जस्तो के भने नेपाली काङ्ग्रेस र के भनेदेखि समाजवादी पार्टीहरू नै ओलीलाई हटाउन तयार नभएपछि त हट्ने सम्भावनै भएन नि।
एक यसमा के एमसिसीको रोल देखिन्छ?
अनि छ, त्यो किन नहुने? अब यहाँ त के देखिन्छ भने अस्ति यो जस्तो के अरे प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा बिना प्रसङ्ग काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो उहाँले के भने सर्वदलीय बैठक बोलाउनु, त्यो सर्वदलीय बैठक नै एमसिसी पास गर्नुपर्छ भनेर बोलाएको रहेछ। यत्रो कोभिडको के समस्या छ, कोभिडको विषय एक शब्दको विषयमा कुरा गर्नुपर्नेमा उहाँले के गर्नुभयो भने त्यही के एमसिसी पास गर्ने कुरा आउनुभयो। त्यसपछि शेरबहादुर देउपाले पनि म प्रधानमन्त्री हो भने एमसिसी पास गर्ने शर्त पुरा हुनुपर्छ भन्नुभयो। यी सबै के कुराले त के के सङ्केत के गर्छ भने अब ओलीलाई नै के भनेदेखि केही समय के टिकाउने अनि फेरि के भनेदेखि निर्वाचनमै धकेल्ने कुरामा ओली, देउपा र महन्त ठाकुर, राजेन्द्र महतो पनि एकै ठाउँमा उभिएको भन्ने कुरा यी घटनाक्रमले के भनेदेखि पुष्टि गर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।